भारतीय प्रधानमन्त्री मोदी आज लुम्बिनी आउनुहुँदै प्रधानमन्त्री देउवाले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको केही बेरमा उद्घाटन गर्दै। स्थानीय तह निर्वाचनको पछिल्लो मत परिणाम अनुसार नेपाली कंग्रेस 35 स्थानीय तहको प्रमुखमा विजयी, एमाले 34 र माओवादी केन्द्रलाई 22 स्थानीय तहमा सफलता। रुसले युक्रेन युद्धका कारण विश्वभर इन्धनको मूल्य भारी वृद्धि। साउदी अरबको तेल कम्पनी अराम्कोको नाफा 80%ले बढ्यो। र इटालियन सिरिए फुटबलमा इन्टर मिलानद्वारा महत्वपूर्ण जित, काग्लियारी 3-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म दिवा। अब समाचार विस्तारमा।
वैशाख शुक्ल पूर्णिमाका दिन आज मुलुकभर 2566 बुद्ध जयन्ती भगवान बुद्धप्रति आस्था प्रकट गरी मनाइँदैछ। गौतम बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण प्राप्ति वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिनलाई बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिपूर्वक मनाउने गर्छन्। लुम्बिनीमा ईसापूर्व 563 अर्थात् आजभन्दा 2566 वर्ष अघि सिद्धार्थ गौतमको जन्म वैशाख शुक्ल पूर्णिमाकै दिनमा भएको थियो। राजा शुद्धोधन र रानी मायादेवीको सुपुत्रका रूपमा जन्मिएका सिद्धार्थ गौतम 29 वर्षको उमेरमा घरबार र तरबार त्यागी ज्ञानको खोजीमा लाग्नु भएको थियो। 6 वर्षको तपस्यापछि 35 वर्षको उमेरमा ईसापूर्व 528मा भारतको बौद्ध गयामा वैशाख शुक्ल पूर्णिमाकै दिन सिद्धार्थ गौतमलाई बुद्धत्व प्राप्ति भएपछि भगवान बुद्धका रूपमा उहाँले विश्व प्रसिद्धि पाउनु भएको थियो। हिन्दू दर्शनले बुद्धलाई विष्णु भगवानको नवौं अवतार मान्छ। यसै कारण वैशाख शुक्ल पूर्णिमामा हिन्दू र बौद्ध दुवै धर्मावलम्बीले बुद्धलाई पूजा गरी बुद्ध जयन्ती मनाउँछन्। बुद्ध पूर्णिमाको अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आज लुम्बिनी आउँदै हुनुहुन्छ। 2566औं बुद्ध जयन्तीको अवसरमा सहभागी हुन प्रधानमन्त्री मोदी भारतीय वायुसेवाको हेलिकप्टरबाट बिहान 10:30 बजे आउनुहुने लुम्बिनी विकास कोषले जनाएको छ। लुम्बिनी आएपछि प्रधानमन्त्री मोदीले मायादेवी मन्दिरमा आयोजना हुने पूजामा सहभागी हुनुहुनेछ। त्यस लगत्तै प्रधानमन्त्री मोदीले लुम्बिनीको पश्चिम बिहारी क्षेत्रमा निर्माण गरिने इन्टरनेसनल बौद्धिस्ट कन्फेडरेसन आइसिबी बिहारको शिलान्यास गर्ने कार्यक्रम छ। सो बिहारको शिलान्यास भारतीय प्रधानमन्त्री मोदी र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले संयुक्त रूपमा गर्ने कार्यक्रम छ। सो बिहारको शिलान्यासपछि लुम्बिनीको एक होटलमा दुई मुलुकका प्रधानमन्त्री बीच भेटवार्ता र समझदारी पत्रमा हस्ताक्षरको कार्यक्रम रहेको छ। सोही होटलमा प्रधानमन्त्री देउवाले भारतीय समकक्षीलाई दिवा भोज दिने कार्यक्रम छ। त्यसपछि लुम्बिनीमा नयाँ निर्माण भएको 5000 जना अट्ने बौद्ध सभा हलमा दुवै मुलुकका प्रधानमन्त्रीले बुद्ध जयन्ती समारोहलाई सम्बोधन गर्ने कार्यक्रम छ।
रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आजबाट औपचारिक रूपमा सञ्चालनमा आएको छ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भने प्रधानमन्त्री शेरबहादुर देउवाले केही बेरमा गर्दै हुनुहुन्छ। औपचारिक रूपमा सञ्चालनमा आएसँगै भैरहवा विमानस्थलमा व्यावसायिक उडान सुरु भएको छ। विमानस्थल निर्माणपछि कुवेतको जजिरा एयरवेजले पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक उडान गरेको छ। कुवेतबाट आएको जजिरा एयरवेजको विमान भैरहवामा आज बिहान 7 बजे अवतरण भएको भैरहवा विमानस्थलले जनाएको छ। सो विमान अहिले केही बेरमा नेपालबाट यात्रु लिएर फर्किँदैछ। यसअघि वैशाख 15 गते नेपाल वायुसेवा निगमको वाइड बडी जहाजले भैरहवा विमानस्थलमा परीक्षण उडान गरेको थियो। उद्घाटनपछि गौतम बुद्ध विमानस्थलमा बोइङ तथा एयरबसका जहाज उडान र अवतरण गर्न सक्ने विमानस्थलले जनाएको छ। आइतबार, मंगलबार र बिहिबार कुवेत इन्टरनेसनल एयरपोर्टबाट भैरहवाका लागि उडान हुनेछ। त्यस्तै बुधबार, शुक्रबार र सोमबार भैरहवाबाट कुवेतका लागि उडान हुनेछ। जजिरा एयरवेजका सीईओ रोहित रामचन्दनले उडान नियमित हुने, यसबाट धेरै नेपाली लाभान्वित हुने बताउनुभयो। आर्थिक वर्ष 2072-73 देखि निर्माण सुरु भएको यो विमानस्थल एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण ऋणमा करिब 31 अर्ब रुपियाँको लागतमा निर्माण सम्पन्न भएको हो।
अब स्थानीय तह निर्वाचन सम्बन्धी प्रसङ्ग।
स्थानीय तहको शुक्रबार सम्पन्न निर्वाचनमा अधिकांश पालिकाको मतगणना जारी छ। हालसम्म नतिजा आइसकेको पालिकामा नेपाली कंग्रेस 35 स्थानमा विजयी भएको छ। नेकपा एमाले 34 पालिकामा प्रमुख पद जितेको छ। माओवादी केन्द्रले 22 स्थानमा प्रमुख पदमा जित निकालेको छ। एकीकृत समाजवादीका दुईजनाले प्रमुख पद जितिसकेका छन्। हामीले प्राप्त गरेको पछिल्लो मत परिणाम अनुसार नेपाली कंग्रेस 260 स्थानको पालिका प्रमुख पदमा अग्रता कायम गर्न सफल छ। नेकपा एमाले 156 स्थानमा अग्रता कायम गरिरहेको छ। माओवादी केन्द्रले 97 स्थानमा अग्रता कायम गरिरहेको छ। जनता समाजवादीले 29 र एकीकृत समाजवादी पार्टीले 16 स्थानमा अग्रता कायम गरिरहेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीले 12 स्थानमा अग्रता कायम गरेका छन्।
काठमाडौँ महानगरपालिकामा स्वतन्त्रबाट उम्मेदवारी दिएका बालेन्द्र शाहले 5665 मतसहित अग्रता लिनुभएको छ भने शाहका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका केशव स्थापितले 3046 मत प्राप्त गर्नुभएको छ। कंग्रेसकी सिर्जना सिंह 2640 मतसहित तेस्रो स्थानमा हुनुहुन्छ। काठमाडौँको उपप्रमुखमा एमालेका उम्मेद्वार सुनिता डंगोलले 5844 मत प्राप्त गर्दा सत्ता गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको 1609 मत छ। यस्तै चितवनको भरतपुर महानगरमा गठबन्धनबाट उम्मेदवारी दिएकी माओवादी केन्द्रकी रेणु दाहालले 3578 मतसहित अग्रता लिनुभएको छ। दाहालका निकटतम प्रतिद्वन्दी एमालेका विजय सुवेदीले 3575 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्रबाट उठेका जगन्नाथ पौडेलले 1360 मत प्राप्त गरेको हाम्रा सहकर्मी रमेश कुमार पौडेलले जनाएका छन्। उपप्रमुखमा गठबन्धनका तर्फबाट कंग्रेसका चित्रसेन अधिकारीले 4043 मत ल्याउँदा राष्ट्रिय प्रजातन्त्र पार्टीकी हिमला गुरुङले 2816 मतसहित पछ्याइरहनु भएको छ। यसैगरी ललितपुर महानगरमा गठबन्धनका उम्मेद्वार कंग्रेसका चिरीबाबु महर्जन 4729 मतसहित अगाडि हुनुहुन्छ भने महर्जनका निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जनकारले 2269 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मञ्जली शाक्यले 2157 मत ल्याउँदा नेकपा माओवादी केन्द्रका बाबुराजा बज्राचार्यको 1438 मत छ। यस्तै विराटनगर महानगरमा गठबन्धनका उम्मेद्वार कंग्रेसका नागेश कोइरालाले 4824 मतसहित अग्रता लिनुभएको छ। एमालेका सागर कुमार थापाले 3440 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी शिल्पा कार्कीले 3904 मत ल्याउँदा गठबन्धनका तर्फबाट जसपाका अमरेन्द्र यादवको 2797 मत छ। यस्तै पोखरा महानगरमा एकीकृत समाजवादीका धनराज आचार्यले 3465 मतका साथ अग्रता लिनुभएको छ भने एमालेका कृष्ण बहादुर थापाले 3108 मत प्राप्त गर्नुभएको छ। कंग्रेसकी कोपिला राणाभाटले 3006 मत प्राप्त गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका रञ्जना कुमारी सेन पौडेलले 3575 मत ल्याउनु भएको छ। यस्तै वीरगञ्जको पछिल्लो अपडेट अनुसार जनता समाजवादी पार्टीका राजेशमान सिंहले 4388 मतका साथ अग्रस्थान कायम गर्नुभएको छ। एमालेका विजय कुमार सरावगीले 1969 मत प्राप्त गरी सिंहलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा कंग्रेसका इम्तियाज आलमको 2865 मत छ भने लोकतान्त्रिक समाजवादी पार्टीका पुरुषोत्तम लाल झाले 477 मत प्राप्त गर्नुभएको छ।
स्थानीय तह निर्वाचन अन्तर्गत उपमहानगरपालिकाको पछिल्लो मत परिणाममा सत्तारूढ गठबन्धन नै अगाडि देखिएको छ। एमाले बाराको कलैया र दाङको तुलसीपुर उपमहानगरपालिकामा मात्र अग्रता कायम गरेको छ। इटहरी उपमहानगरपालिकामा कंग्रेसका हेम कर्ण पौडेलले 4167 मतका साथ अघि हुँदा एमालेका याम कुमार चुङवाङ सुब्बाले 3153 मत प्राप्त गर्नुभएको छ। यस्तै उपप्रमुखमा एमालेबाट संगीता कुमारी चौधरीले 3489 मत प्राप्त गर्दा एकीकृत समाजवादीका केशव कुमार विष्टले 2599 मत प्राप्त गर्नुभएको छ। यो समाचार तयार पार्दासम्म धरान उपमहानगरपालिकामा कंग्रेसका किशोर राईले 3322 मत प्राप्त गर्नुभएको छ भने एमालेकी मन्जु भण्डारी सुवेदीले 2503 मत लिए पछ्याइरहनु भएको छ। उपप्रमुखमा माओवादी केन्द्रका ऐन्द्र विक्रम वेगाले 3591 मत पाउनु भएको छ। एमालेका पदम प्रसाद लिम्बुले 3000 मत प्राप्त गर्नुभएको छ।
यस्तै जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह सुडीले 1918 मत प्राप्त गर्दा एमालेका शिवशंकर शाहले 918 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा कंग्रेसका किशोरी शाहले 1876 मत प्राप्त गर्दा एमालेकी रुणादेवी झाले 996 मत प्राप्त गर्नुभएको छ। यस्तै जितपुर सिमरा उपमहानगरपालिकामा गठबन्धनबाट मेयरमा उम्मेद्वार माओवादी केन्द्रका राजन पौडेल 7183 मतका साथ अगाडि हुनुहुन्छ। एमालेबाट मेयरको उम्मेद्वार सरस्वती देवी चौधरीले 4942 मत ल्याउनु भएको छ। उपमेयरमा उम्मेद्वार गठबन्धनकी मेघा शाहीले 6873 मत ल्याउँदा नेकपा एमालेका भोला प्रसाद अधिकारीको 5222 मत रहेको छ। यस्तै पछिल्लो मत परिणाम अनुसार कलैया उपमहानगरपालिकामा एमालेका विनोद प्रसाद शाह 2115 मतका साथ अघि हुनुहुन्छ। कंग्रेसका राजेश राय यादवले 1797 मतका साथ पछ्याइरहनु भएको छ। जसपाका प्रमोद प्रसाद गुप्ताले 2551 मत प्राप्त गर्दा एमालेबाट रौशन परवीनले 1922 मत प्राप्त गर्नुभएको छ। यस्तै हेटौँडा उपमहानगरपालिकामा सत्तारूढ गठबन्धनकी उम्मेद्वार मीना कुमारी लामा 3354 मतका साथ अघि हुनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बहादुर सिंहले 3317 मत प्राप्त गर्दा एमालेका अनन्त प्रसाद पौडेल 2953 मतका साथ पछ्याइरहनु भएको छ। उपप्रमुखमा कंग्रेसका राजेश बानिया 4421 मतका साथ अघि रहँदा एमालेकी सुमित्रा काफ्रेले 3295 मत ल्याउनु भएको छ। यस्तै बुटोल उपमहानगरपालिकाको प्रमुखमा कंग्रेसका खेलराज पाण्डे 4121 मत प्राप्त गरी अगाडि हुनुहुन्छ भने एमालेका बाबुराम भट्टराईले 2613 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी सावित्रा देवी अर्यालले 2131 मत प्राप्त गर्दा गठबन्धन उम्मेद्वार चिनबहादुर गुरुङले 1766 मत प्राप्त गर्नुभएको छ। यस्तै नेपालगञ्ज उपमहानगरपालिकामा कंग्रेसका प्रशान्त विष्टले 3796 मत प्राप्त गर्दा एमालेका पशुपति दयाल मिश्राले 1751 मत प्राप्त गर्नुभएको छ। यस्तै उपप्रमुखमा कमरुद्दिन राईले 2969 मत प्राप्त गर्दा राप्रपाबाट बिन्दुचर्ती मगरले 2155 मतका साथ पछ्याइरहनु भएको छ। उता दाङको घोराई उपमहानगरपालिकामा पनि गठबन्धन अगाडि छ। एमालेका नरुलाल चौधरीले 10,260 मत ल्याउँदा गठबन्धनबाट मेयरको उम्मेद्वार हेमराज शर्मा पोखरेलले 9266 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा गठबन्धनबाट भूप बहादुर डाँकी छेत्रीले 8262 मत प्राप्त गर्नुभएको छ भने एमालेकी उम्मेद्वार हुमा कुमारी डीसीले 7853 मत प्राप्त गर्नुभएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकामा भने मंगलबार मात्रै मतगणना हुनेछ। यस्तै धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले 3329 मत प्राप्त गर्दा कंग्रेसका नृप बहादुर ओडले 1837 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा माओवादी केन्द्रकी शान्तिकुमारी अधिकारी छेत्रीले 1623 मत प्राप्त गर्दा एमालेकी कन्दक कला कुमारी राणाले 1353 मत प्राप्त गर्नुभयो।
तेह्रथुमको म्याग्लुङ नगरपालिकाको मेयरमा नेकपा एमालेका सञ्जय कुमार तुङबाहाङफे विजयी हुनुभएको छ। बिहान सार्वजनिक मत परिणाममा नेपाली कंग्रेसका उम्मेद्वार अर्जुन बहादुर तुम्बाहाङफेलाई पराजित गर्दै सञ्जय कुमार मेयरमा निर्वाचित हुनुभएको हो। उपमेयरमा एमालेकै जमुना देवी सुवेदी निर्वाचित हुनुभएको छ। यसैगरी सिन्धुपाल्चोकको हेलम्बुमा नेपाली कंग्रेसका निमा ग्याल्जेन शेर्पा पुनः निर्वाचित हुनुभएको छ। शेर्पा 5386 मतलाई विजयी हुनुभएको हो। निकटतम प्रतिद्वन्दी नेकपा एमालेका दावा लामाले 4613 मत प्राप्त गर्नुभयो। त्यसैगरी उपप्रमुखमा नेपाली कंग्रेसका अप्सरा लामिछाने विजयी हुनुभएको छ। प्युठानको ऐरावती गाउँपालिकामा नेपाली कंग्रेसका निवल विक्रम शाह विजयी हुनुभएको छ। उपाध्यक्षमा राष्ट्रिय जनमोर्चाका कृष्ण प्रसाद श्रेष्ठ निर्वाचित हुनुभयो। अछामको ढकारी गाउँपालिकामा नेपाली कंग्रेस विजयी भएको छ। कंग्रेसका अध्यक्ष पदका उम्मेद्वार प्रकाश साउद 3181 मतसहित विजयी हुनुभयो। उपाध्यक्षमा नेपाली कंग्रेसका नेत्रकला शाही विजयी हुनुभएको छ। खोटाङको ऐसेलु खर्क गाउँपालिका अध्यक्षमा एमालेका गिरेन्द्र बहादुर राई निर्वाचित हुनुभएको छ। उपाध्यक्षमा गठबन्धनका तर्फबाट उम्मेदवारी दिएका राजेश भण्डारीले जित हात पार्नु भएको छ। बझाङको मस्टा गाउँपालिका प्रमुख उपप्रमुखमा गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। गठबन्धनका तर्फबाट गाउँपालिका अध्यक्षमा कंग्रेसका ज्ञानबहादुर बोहरा र उपाध्यक्षमा माओवादी केन्द्रका हर्कबहादुर धामी विजयी हुनुभयो। रसुवाको आमा छोदिङबो गाउँपालिकाको अध्यक्ष पदमा नेपाली कंग्रेसका बुचुङ तामाङ निर्वाचित हुनुभएको छ। उपाध्यक्षमा कंग्रेसकै चण्डिका तामाङ निर्वाचित हुनुभयो। म्याग्दीको मंगला गाउँपालिकाको अध्यक्षमा एमालेका सतप्रसाद रोका पुनः र उपाध्यक्षमा एमालेकै प्रेमकुमारी खत्री विजयी हुनुभएको छ। दार्चुलाको लेखमा गाउँपालिकामा गठबन्धनका उम्मेद्वार माओवादी नेता रामदत्त जोशी अध्यक्षमा विजयी हुनुभएको छ। उपाध्यक्षमा एमालेकी माधवी जोशी विजयी हुनुभयो।
सर्लाहीको धनकौल गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेपाली कंग्रेस विजयी भएको छ। कंग्रेसका अध्यक्ष पदका उम्मेद्वार राम आश्रय शाह र उपाध्यक्षमा कंग्रेसकै अकली सहनी विजयी हुनुभयो। अछामको कमलबजार नगरपालिका प्रमुखमा कंग्रेसका यज्ञप्रसाद ढकाल र उपप्रमुखमा नेकपा एमालेका उम्मेद्वार शारदा विष्ट विजयी हुनुभएको छ। पाँचथरको कुम्मायक गाउँपालिकामा नेपाली कंग्रेसका उम्मेद्वार बम प्रसाद लावती अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। सङ्खुवासभाको सिलिचोङ गाउँपालिका अध्यक्षमा नेपाली कंग्रेसका भूपाल राई विजयी हुनुभएको छ भने कंग्रेसमै उपाध्यक्षका उम्मेद्वार देविता राई विजयी हुनुभएको छ। गोर्खाको आरुघाट गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा पनि नेपाली कंग्रेस विजयी भएको छ। अध्यक्षमा राजु गुरुङ निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा कंग्रेसकै कल्पना नेपाली विजयी हुनुभएको हो।
इलामको चुलाचुली गाउँपालिका 5मा 22 वर्षे बबिन राई ओडाध्यक्ष पदमा विजयी हुनुभएको छ। नेपाली कंग्रेसको तर्फबाट ओडाध्यक्ष जितेका राईले स्नातकसम्मको अध्ययन गर्नुभएको छ। इलामको सन्दकपुर गाउँपालिका 2मा एकीकृत समाजवादीको तर्फबाट 23 वर्षे सनम राईले पनि ओडाध्यक्ष जित्नु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनमाथि आक्रमण गरेपछि 3 महिनाको अवधिमा साउदी अरबको तेल कम्पनी अर्माको नाफा 80%ले बढेको छ। साउदी सरकारको स्वामित्वमा रहेको कम्पनीले कीर्तिमानी कारोबार गरेको अल जजिराले उल्लेख गरेको छ। गत वर्ष फेब्रुअरीदेखि अप्रेलसम्म 21.7 अर्ब डलर मुनाफा कमाएको अर्माकोले यस वर्ष सोही अवधिमा 39.7 अर्ब डलर कमाएको छ। विश्वभर इन्धनको मूल्यमा वृद्धि हुँदा मुनाफा बढेको हो। त्यसैगरी बिक्री हुने तेलको इन्धन समेत अनुपात समेत बढेको छ। कोरोना भाइरसका कारण लगाएका प्रतिबन्धहरू हटाएपछि अर्माको सन् 2021मा 124%को मुनाफामा थियो भने सो नाफा कोभिडका कारण थलिएको व्यापार पछिको हो। इन्धनको मूल्य गत मार्चमा 14 वर्ष यताकै उच्च $139 प्रति ब्यारेल पुगेको थियो। हाल कच्चा तेलको मूल्य प्रति ब्यारेल $111 छ।
अब खेल प्रसङ्ग। इटालियन सिरिए फुटबलमा इन्टर मिलानले महत्वपूर्ण जित निकालेको छ। काग्लियारीमाथि इन्टरले 3-1 गोल अन्तरको जित निकालेको हो। दोस्रो स्थानमा इन्टरले जितसँगै शीर्ष स्थानको मिलानसँगको दूरी 2 अङ्कमा सीमित गर्न सफल भएको छ। समान 37 खेल खेलेका दुई टोलीमध्ये शीर्ष स्थानको मिलानको 83 अङ्क छ भने दोस्रो स्थानको इन्टरको 81 अङ्क छ। इन्टरका लागि खेलमा लाउतारो मार्टिनेजले 2 गोल गरे भने मटेओ डार्मियाले 1 गोल गरेका हुन्। रेलिगेसन जोनको काग्लियारीले 1 गोल गर्दै खेलमा फर्किने प्रयास गरे पनि सफल हुन सकेन।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। हामी स्थानीय तह विशेष लिएर आउने नै छौँ। तबसम्मका लागि साथी केशो र म दिवा बिदा माग्छौँ। नमस्कार।